नमस्ते, म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। अब अहिले आज मतदान हुँदैछ, देशभरि नै मतदानको प्रक्रिया जारी छ र अहिलेको यो जुन निर्वाचन छ पहिलेको निर्वाचनभन्दा यसको पृष्ठभूमि फरक छ र यो एउटा फरक सन्दर्भमा, किनभने यो आवधिक निर्वाचन पनि होइन, एउटा मुलुकमा विषम परिस्थितिको निर्माण भयो र जसले गर्दाखेरि पार्लियामेन्ट चाहिँ डिजल्भ हुने स्थिति आयो, संसदको भन्दा बाहिर गएर सरकार बनाउनु पर्ने स्थिति आयो र जसले गर्दाखेरि अब मुलुकले निकास पाइरहेको थिएन। अब त्यस कारण के छ भने निर्वाचन गराउनु पर्ने अवस्थाको सिर्जना भयो। अब यो निर्वाचन पहिलेको भन्दा किन फरक छ भने किनभने यो आवधिक होइन र अहिले चाहिँ हाई स्टेक्सहरू छ, मुलुकको गम्भीर इस्युजहरू यसमा चाहिँ जोखिममा छ, चाहिँ दाउमा लागेको छ। त्यस कारण अहिले चाहिँ एउटा चाहिँ नागरिकहरूले एउटा विवेकसम्मत तर्कसङ्गत तरिकाले मतदान गर्नुपर्ने बेला आएको छ। आवेश र उत्तेजनामा होइन कि एउटा ऱ्यासनल भोटिङ हुनु जरुरी छ, तर्कपूर्ण र विवेकपूर्ण चाहिँ भोटिङ हुनु जरुरी छ। र मुलुकले यो चाहिँ किनभने निर्वाचन भनेको एउटा लोकतन्त्रको एउटा महोत्सव पनि हो, यो उत्सव पनि हो। यसमा चाहिँ लोकतन्त्र क्रियाशील हुन्छ। सार्वभौम सत्ता संविधानले नेपाली जनतामा निहित राखेको छ, तर सार्वभौम सत्ताको प्रयोग गर्ने एउटा प्रोसेस भनेको निर्वाचन नै हो। निर्वाचनको माध्यमद्वारा नै जनताले चाहिँ आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्छन्। त्यसकारण अब यो निर्वाचन चाहिँ एउटा स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले नै अगाडि हुनुपर्छ, शान्तिपूर्ण तरिकाले मतदान हुनुपर्दछ। किनभने निर्वाचनको पवित्रता भनेको एउटा लोकतन्त्रको लागि बडो इम्पोर्टेन्ट छ। लोकतन्त्रको पराजित हुन्छ यदि निर्वाचन निष्पक्ष र धाँधली रहित छैन भने त्यहाँ लोकतन्त्रको पवित्रता नष्ट हुन्छ। त्यसकारण लोकतन्त्रको स्थायित्वको लागि पनि निर्वाचन चाहिँ एउटा क्रेडिबल इलेक्सन हुनुपर्यो, एउटा विश्वसनीय निर्वाचन हुनुपर्यो। त्यसकारण यो निर्वाचनमा हामी सबैले सहभागी हुनु जरुरी छ, मतदान हुनु जरुरी छ, विवेकसम्मत ढङ्गले मत हाल्नु जरुरी छ र यसले एउटा मुलुकलाई एउटा चाहिँ निकास दियोस् भन्ने चाहिँ के छ भने एउटा चाहिँ बाटो चाहिँ यसले पहिलाउन सक्नु पर्यो। अब पहिलेको निर्वाचनमा चाहिँ के हुन्थ्यो भने एउटा त्यो आवधिक निर्वाचन हुन्थ्यो, सामान्यतया चाहिँ के छ भने यति धेरै स्टेक हुँदैन थियो। अहिले त कस्तो छ भने यो साँच्चीकै भन्यो भने मुलुकको सार्वभौम सत्ता नै एउटा चाहिँ रिस्कमा छ, एउटा गम्भीर हामी जटिलतामा छौँ, भू राजनीतिक जटिलताहरू बढेको छ, अन्तर्राष्ट्रिय शक्तिहरूको प्ले भइरहेको छ। हामीले अहिले भर्खरै हेऱ्यौँ यो मध्यपूर्वमा कसरी चाहिँ त्यहाँको स्थिति चाहिँ जटिल भएर आयो, त्यहाँ चाहिँ एउटा युद्धको स्थितिमा जानु पर्यो। आज नेपाल पनि यो भू राजनीतिक जटिलताभन्दा मुक्त छैन। जसरी एउटा अन्तर्राष्ट्रिय गेम प्लान नेपालमा देखिन्छ, एउटा धेरै ठुलो गेम प्लान देखिन्छ। आखिर यो जेनजी मुभमेन्ट पछि कसरी यो मुभमेन्ट हाइज्याक भयो, जेनजीहरूले एउटा पवित्र चाहना, एउटा सुशासनको चाहनाले, एउटा भ्रष्टाचार रहित एउटा प्रणालीको चाहनाले उनीहरू चाहिँ सडकमा आए, तर उनीहरूको यो पवित्र उद्देश्यलाई हाइज्याक गरेर मुलुकलाई कसरी अहिले एउटा चाहिँ अर्कै परिस्थितिमा लान खोजियो, कस्ता कस्ता मान्छेहरू मन्त्री बनाइए, कस्ता कस्ता मान्छेहरू चाहिँ सत्तामा आए र कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ अहिले निर्वाचनमा उम्मेदवार बनाइएको छ। त त्यो कुरा चाहिँ नेपाली जनताले एउटा चाहिँ रासनल ढङ्गले चाहिँ सोच्नु जरुरी छ, विवेक तर्कपूर्ण तरिकाले यसको व्याख्या गर्नु जरुरी छ र यसलाई एउटा चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनु जरुरी छ जस्तो मलाई लाग्छ। अब मतदाताले चाहिँ के हो भने यो त्यसले चाहिँ एउटा राजनीतिक दलको पृष्ठभूमि, मतदाताले चाहिँ भोटिङ गर्दाखेरि त्यो उम्मेदवारको चाहिँ ट्र्याक रेकर्ड के छ, उसको सामाजिक योगदान के छ, राजनीतिक योगदान के छ, उसको व्यक्तित्व के छ, उसको चरित्र के छ, यो सारा कुरालाई चाहिँ विचार पुर्याउनु जरुरी छ। यो सस्तो उत्तेजनामा आएर भोट हाल्नु हुँदैन, किनभने यसले चाहिँ निकास दिँदैन। त्यस कारण के छ भने यो तार्किक भोटिङ भनेको चाहिँ के हुन्छ भने तर्कपूर्ण तरिकाले माइन्ड एप्लाई गर्नु पर्यो र जुन मतदाता जुन चाहिँ उम्मेदवार क्रेडिबल छ, विश्वसनीय छ, जसको चाहिँ एउटा राजनीतिक योगदान छ, सामाजिक योगदान छ, भोलि पनि यसले चाहिँ एउटा पार्लियामेन्टमा गएर एउटा भूमिका निर्वाह गर्न सक्छ, राष्ट्रलाई एउटा नेतृत्व प्रदान गर्न सक्छ। त हामीले चाहिँ के छ भने एउटा नेता चाहिएको छ, हामीले अभिनेता होइन। हामीलाई चाहिँ रियल लाइफमा चाहिँ एउटा चाहिँ समाधान दिने नेता चाहिएको छ। रिलमा काम गर्ने नेता हामीले चाहिएको छैन। त्यो कुरा पनि विचार गर्नु जरुरी छ। अहिले यो सोसल मिडियाको जुन एल्गोरिजमको इकोसिस्टम जुन क्रिएट गरिएको छ, त्यसको पछाडिको एउटा चाहिँ षड्यन्त्रलाई पनि बुझ्नु जरुरी छ। कसरी त्यहाँ कन्टेन्टहरू क्रिएट गरिएको छ, कसरी मतदाताहरूको चाहिँ मनोविज्ञानलाई, माइन्डलाई कसरी कन्ट्रोल गर्न खोजिएको छ, त्यो कुराहरूलाई पनि मतदाताहरूले बुझ्नु जरुरी छ। र नेपाली मतदाताहरूले एउटा के स्थापित गर्नु परेको छ भने कि नेपाली मतदाताहरू परिपक्व छन्, एउटा लोकतान्त्रिक प्रणालीलाई बुझिसकेका छन्, किनभने धेरै वर्षौँदेखि भोट हाल्दै आएका छन्। अब चाहिँ के छ भने अब चाहिँ लोकतन्त्र सञ्चालन गर्नलाई नेपाली मतदाता अब सक्षम भइसकेको छ, परिपक्व भइसकेको छ र एउटा चाहिँ ऱ्यासनल भोटिङ गर्न सक्छ र लोकतन्त्रलाई एउटा चाहिँ एउटा स्टेबल कोर्समा लाने, स्थायित्व प्रदान गर्न सक्ने नेपाली मतदातामा त्यो क्षमता छ भन्ने कुरा विश्वका अगाडि, वर्ल्डका अगाडि नेपालले एउटा म्यासेज दिने बेला पनि आएको छ। नेपाल एउटा डेमोक्रेटिक नेसनको चाहिँ एउटा बिरादरीमा नेपाल चाहिँ क्लबमा चाहिँ नेपाल अब को निरन्तरता कायम रहनुपर्छ। नेपालले चाहिँ एउटा त्यो किसिमको आफ्नो इमेज गर्न दिनुपर्छ र नेपालको चाहिँ एउटा इकोनोमिक डेभलपमेन्ट पनि, किनभने पोलिटिकल हाई पोलिटिक्स भयो तर लो लेभल अफ हाम्रो इकोनोमिक डेभलपमेन्ट भयो। त्यस कारण हामीलाई चाहिँ पोलिटिक्स फर डेभलपमेन्ट पनि चाहिएको छ। यस्तो यस्तो राजनीति चाहिएको छ जसले सुस्थिरताको बाटोमा लैजाओस्, विकासको बाटोमा लैजाओस्, इन्क्लुसिभ ग्रोथ र इन्क्लुसिभ डेभलपमेन्टको बाटोमा लैजाओस् र सस्टेनेबल डेमोक्रेसीको एउटा चाहिँ बाटोमा नेपालले लैजान सकोस्, त्यस्तो खालको प्रणाली हामीलाई चाहिएको छ। र यो चाहिँ आफ्नो भाग्य र भविष्यको बारेमा इतिहास निर्माण गर्ने यो इलेक्सन हो। यो it's not a business as usual. यो चाहिँ साँच्चीकै भन्यो भने यो निर्वाचन चाहिँ एउटा चाहिँ जनमत सङ्ग्रह पनि हो। र त्यस कारण चाहिँ के छ भने नेपाली मतदाताले त्यो चाहिँ डेप्थ, त्यो चाहिँ गहनता चाहिँ प्रदर्शित गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब होइन, त्यो त एउटा पहिलो कुरा त के छ भने पहिला मतदान चाहिँ मतदान हुनु मात्रै पर्याप्त छैन, निर्वाचन हुनु मात्रै पर्याप्त छैन, त्यो निर्वाचनको पवित्रता पनि स्थापित हुनु जरुरी छ। त्यो निर्वाचन चाहिँ स्वतन्त्र ढङ्गले भयो, धाँधली रहित ढङ्गले भयो, पारदर्शी ढङ्गले भयो, यसले साँच्चीकै जनताको मत परिणामलाई नै प्रतिबिम्बित गर्छ भन्ने स्थापित हुनु पनि जरुरी छ। त्यस कारण के छ भने सुरक्षित ढङ्गले मतपेटिकाहरू मतगणना स्थलमा पनि पुग्नु जरुरी छ। बिचमा कुनै चाहिँ ह्याङ्की प्याङ्की हुनु जरुरी छैन। र त्यसै गरी त्यसको चाहिँ एउटा कानुनमा त्यसमा सबै डिटेल प्रक्रिया छ। मुचुल्का कसरी बनाउने, मतदानको प्रक्रिया सुरु गर्नुभन्दा अगाडि त्यो मतपेटिका खोल्नु पर्यो, त्यसमा चाहिँ सदर मत कति, बदर मत कति त्यो छुट्याउनु पर्यो। त्यसपछि चाहिँ के छ भने मतदान प्रतिनिधिहरू हरेक पार्टीको हरेक उम्मेदवारको मतदान प्रतिनिधिहरू त्यहाँ हुनु पर्यो र एउटा चाहिँ एउटा निष्पक्ष भोटिङ जसरी जरुरी छ, त्यो निष्पक्ष काउन्टिङ पनि त्यति नै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।